नमस्ते।
नमस्ते नमस्ते मधुजी, सकियो त?
नमस्ते, हजुर, आराम छ? हस्।
अब यो अप्ठ्यारो निर्वाचन क्षेत्र छ होइन, अप्ठ्यारो निर्वाचन क्षेत्र छ।
अवश्य अवश्य अवश्य, कम्पेरिटिभली अप्ठ्यारो छ।
अब यसमा अब यहाँसम्म आइपुग्नको लागि अथवा आफू यो यसको लागि म तयार छु भन्ने होइन आधारहरू के के हुन् होइन, र यो बिन्दुसम्म उम्मेदवार एउटा राष्ट्रिय दलको उम्मेदवार बन्छु भनेर आइसक्दाखेरि तपाईँले यो यात्रामा के के गुमाउनु भएको छ, सङ्घर्षका कथाहरू के के छन्, छोटकरीमा चाहिँ किन तपाईँ यो यहाँ उपयुक्त उम्मेदवार र यो जर्नीमा आउँदै गरेका केही त्यस्ता उल्लेख्य पाटाहरू बारे।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा राजनीतिक यात्रा थाल्दै गर्दाखेरि म एउटा मेम्बरको रूपमा सुरु गरेँ र केही समयपछि हाम्रो दलले एउटा निर्वाचन क्षेत्रमा एउटा उम्मेदवारीको घोषणा गरेको थियो। त्यो अन्तर्गत नै म छानिएर एउटा निर्वाचन क्षेत्र समितिको एउटा सदस्यको रूपमा म आएँ। खास गरी त्यस पश्चात निरन्तर रूपमा म क्षेत्र समितिकै सदस्य भएको हिसाबले क्षेत्र समितिमा कतिपय कामहरू हामी सुरुवात गऱ्यौँ, सङ्गठन निर्माणका कामहरू सुरु गऱ्यौँ र त्यो काम गर्दै गर्दाखेरि यो भूगोललाई वास्तवमा राम्रोसँग मैले बुझ्न पाएँ र यो भूगोलमा 7वटा पालिका अन्तर्गत 36वटा वडाहरू रहेका छन् र खास गरी सिद्धार्थनगर नगरपालिकालाई छोड्ने हो भने अलि ग्रामीण परिवेशका र सिद्धार्थनगर नगरपालिकाकै पनि ग्रामीण भेगका वडाहरू यहाँ प्रशस्तै रहेका छन्। त्यसैले यो ग्रामीण क्षेत्र रहेको बाहुल्य रहेको ठाउँ हो।
अलिकति यो निर्वाचन क्षेत्रकै बारेमा तपाईँका इन्साइट्सहरू के के छन् होइन, यो वडालाई पनि कसरी वर्गीकरण गर्न सकिन्छ, जनसाङ्ख्यिक क्लस्टरहरू के के छन् होइन, कहाँ कस्तो रणनीति अपनाउनु पर्ने हो, अब निर्वाचनमा होमिँदै गर्दा तपाईँले के सोचिराख्नु भएको छ?
हजुर, एक्ज्याक्टली हो। खास गरी यो निर्वाचन क्षेत्र विशेष गरी त्यो विभिन्न क्लस्टरहरूमा हामीले हेर्न सकिन्छ। एउटा पहिलो कुरा त जातीय हिसाबले अलिकति हेर्ने यो पुरानो प्रचलन पनि हो, यो आफैमा कति ठिक बेठिक चाहिँ त्यो भोलिको समयले पनि बताउन जाला। तर जातीय हिसाबले हेर्दाखेरि खस आर्य देखि थारू समुदाय, त्यसै गरेर मधेसी समुदाय, त्यसै गरेर मुस्लिम समुदाय र जनजाति समुदायलाई हामीले मुख्य मुख्यमा पनि मगर समुदाय बढी हुनुहुन्छ र गुरुङ समुदाय लगायतका महानुभावहरू यहाँ अवस्थित हुनुहुन्छ।
जनजातिमा पनि विशेष गरी मगर समुदाय लगभग कति पर्सेन्ट छ याद छ?
यसमा पर्सेन्टेजको हिसाबले हेर्दाखेरि ठ्याक्कै मैले अहिले फिगरमा बताउन नसके पनि पहिलोमा खस आर्य, दोस्रोमा थारू समुदाय, तेस्रोमा मधेसी समुदाय, चौथोमा मधेसीपछि मुस्लिम समुदाय र क्लस्टर हिसाबले मगर समुदाय लगायतको यसमा बाहुल्य रहेको देखिन्छ हायरार्कीमा।
पहाडी पुराना 48को संविधानमा पनि थिए होइन, तर यो 72मा 4-5वटा कुरा चाहिँ मौलिक अरूभन्दा एक कदम अगाडि भन्ने छ, त्यसको बारेमा जस्तो सङ्घीयता भयो।
सङ्घीयता छ। सङ्घीयतामा यसले पहिचानको मुद्दालाई अलिकति प्रखर रूपमा अगाडि बढाएको छ। त्यसै गरेर 72को संविधानले अगाडि बढाएको अर्को महत्त्वपूर्ण कुरा भनेको विशेष सङ्घीयता नै हो र यसलाई लोक कल्याणकारी राज्यको रूपमा अगाडि बढाउने परिकल्पना हो भन्ने मलाई लाग्छ।
संसदमा पुगियो भने होइन तपाईँले कसरी अब सांसदको भूमिकाबारे नै तपाईँको बुझाइ के कति छ होइन, त्यहाँ समितिहरू हुन्छन् होइन, कुन समितिमा तपाईँको चाहिँ रुचि हुन सक्ला र त्यहाँ रूपन्देहीका मुद्दाहरू कसरी उठाउनु होला होइन, के के बुझ्नु भएको छ संसदमा गइसकेपछि? अहिले जुन राजसभाकै सांसदहरूले जसरी सक्रिय रूपमा होइन मुद्दाहरू उठाइराख्नु भएको छ, त्योबाट के सिक्नु भएको छ? त्यहाँ जुन एउटा संरचना हुन्छ नि, विशेष समय, शून्य समय होइन, सैद्धान्तिक छलफलहरू, समितिको छुट्टैमा मिनी संसदै भनिन्छ, यसबारेको आफ्नो बुझाइ अलिकति मलाई।
हो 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 हो। विशेष गरी यो संसदीय अभ्यास भन्ने बित्तिकै अब एउटा सांसदले एउटा विधायकको रूपमा विभिन्न नीति नियमहरूमै काम गर्ने विषय नै प्रमुख हो।
विधि विधानहरू सही ढङ्गले चल्यो भने त्यसैको आधारमा सरकारले ती कार्यक्रमहरूलाई अगाडि सार्छ र न्यायपालिकासम्म पनि तिनै विधि विधानहरूलाई आधार मानेर व्याख्या गर्छ। भनेपछि एउटा संसदीय अभ्यास नै पहिलो प्रस्थान बिन्दु हो र एउटा संसदले सही ढङ्गले आफ्नो पूर्ण क्षमताले काम गर्दै गर्दाखेरि सरकारका सबै अङ्गहरू सही ढङ्गले सन्तुलित ढङ्गले चलायमान हुन्छन् भन्ने मेरो बुझाइ हो। र त्यसै गरेर क्षेत्र नम्बर 3 का मुद्दाहरूलाई एउटा संसदको रूपमा, सांसदको रूपमा अगाडि बढाउँदै गर्दाखेरि यहाँका केही समस्याहरू र धेरै सम्भावनाहरू बोकेको क्षेत्र नम्बर 3 हो। र यहाँका समस्याहरू भनेका परम्परागत राजनीतिले दूषित बनाएका एउटा सामाजिक अवस्था, एउटा राजनैतिक अवस्था, किनभने एकले अर्कालाई स्वीकार्न नसक्ने राजनीति यहाँ छ, समाज पनि त्यसैका आधारमा विभक्त छ। त्यसै गरेर विकासका कतिपय गतिविधिहरू पनि एकदमै असन्तुलित हिसाबले र एउटा अन्यायपूर्ण तरिकाले चाहिँ वितरित गरिएको अवस्था छ भने अन्य ठाउँमा पनि यो विकृत राजनीतिको एउटा अवस्था देखिन्छ। भने मेरो उपस्थिति यो सबै चिजलाई एउटा समन्वयिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हो।
सुशासनका मुद्दाहरूमा बढी ध्यान दिनुहुन्छ।
पक्कै पनि
तपाईँ आफै शिक्षा ब्याकग्राउन्डबाट होइन, शिक्षाका विषयहरूमा पनि अलिकति गर्न सक्नुहोला होइन?
हजुर हो, पक्कै पनि।
आउनुहोस् आउनुहोस् जेबीजी, ल गुड टु सी you, ल बस। अनि जित बहादुर गुप्ता अनि शेखर पनि भन्दा रहेछ नि त यो
पेट्स नेम हो sir, pets name, calling name friends.
ए calling name. तपाईँ अलिकति ब्याकग्राउन्ड भन्नु त आफ्नो। अब 79मा तपाईँले यहाँ बिउ रोपेको हो, यहाँ उम्मेदवार पनि हुनुहुन्थ्यो, एकदम सम्मानजनक मत पनि लिएर आउनुभयो होइन? अलिकति त्यो पृष्ठभूमिबाट अनि अहिले राजनीतिमा फुल्ली नलाग्दाखेरि चाहिँ I think you're in the teaching career होइन?
हजुर हजुर। अब 79भन्दा पहिला म एउटा टिचरै थिएँ, शिक्षक अर्थशास्त्रको। अनि पोलिटिक्समा कुनै इन्ट्रेस्टै थिएन मेरो होइन, पोलिटिक्सबाट टाढा नै भएको थिएँ।
मास्टर्स गर्नुभयो इकोनोमिक्समा, कहाँबाट?
हजुर, किर्तिपुर।
किर्तिपुरबाटै। कुन सालको एसएलसी हो तपाईँ?
अनि त्यहाँ एसएलसी 97 छ, 1997।
97 हो? ए
अनि किर्तिपुर पढ्दा पनि हजुरको हामीले विद्रोह गरेको थियौँ एक टाइपको, जस्तै युनिभर्सिटीमा चाहिँ पोलिटिक्स हुनु हुँदैन भनेर। त्यति बेलाको हिमाल शर्माको एउटा सोबी सभापति हुनुहुन्थ्यो। धेरै अराजकता थियो एजुकेसन सिस्टममा चाहिँ पोलिटिक्सले गर्दाखेरि, अनि त्यसको विरोध गरेको थियौँ। त्यति बेला एउटा काण्ड पनि भयो, त्यो चाहिँ सोबी भवनै चाहिँ आगो लगाइएको थियो। त्यो क्रममा हामी चाहिँ अब पढ्दा चाहिँ होइन, अब पोलिटिक्सभन्दा टाढा हुँदा यहाँ यो टिचिङ फिल्डमा त्यहाँ पनि चाहिँ पोलिटिक्सबाट टाढा थियौँ। नेताहरू आउँदाखेरि हामी यता फर्केर जान्थ्यौँ। तर एउटा अब कस्तो परिस्थिति आयो, अब चाहिँ पढे लेखेको मान्छे पनि पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ, त्यस्तो नेतृत्व आउनु पऱ्यो, त्यो पर्खाइमा थियौँ। त्यो आयो पनि, रवि लामिछाने सर आउनुभयो आरएसपी एउटा पार्टी लिएर। तुरन्तै हामीले चाहिँ केही अगाडि पछाडि नसोचिकन चाहिँ अब साथ दिनुपर्छ रवि सरको, हामी लागिहाल्यौँ चाहिँ। अनि यही क्रममा अब हामी 79को क्यान्डिडेट खोजिरहेको थियौँ, म आफै पनि चाहिँ ग्रुप लिएर खोजिरहेको थिएँ होइन, एउटा सक्षम यो पढे लेखेको निट एन्ड क्लिन मान्छेलाई दिउँ। अनि हामीले पाइएन चाहिँ, दुई तिनजनालाई चाहिँ वेट एन्ड सी गर्नुहोस्, हामीले दिन्छौँ होइन, जवाब दिन्छौँ, लड्ने कि नलड्ने। फेरि उहाँहरू ब्याक हुनुभयो। अब कुन बेला कसरी हाम्रो यहाँको त्यति बेलाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले मेरो नाम चाहिँ फरवर्ड गरिदिएका छन्, म आफै थाहा पाइनँ चाहिँ।
ए आफूले इच्छा गरे भन्दा पनि साथीहरूले रेकमेन्ड गरे।
गरिदिएँ। त्यसपछि मलाई एक्कासी कल आयो काठमाडौँबाट, तपाईँको नाम सिफारिस भएछ, तपाईँ इलेक्सनको तयारी गर्नुहोस्। त्यसरी म गएको।
कस्तो रह्यो त्यो अनुभव चाहिँ? What would you do differently अहिले?
So now I can do many thing in different ways because that time there were no organization, no committees, no members. Now we have a big family.
संरचना छ, सङ्गठन छ, सदस्यता बढिया छ,
सदस्य नम्बर अफ सदस्य धेरै भइसकेका छन्। हरेक वडामा 36वटै वडामा हाम्रो चाहिँ समिति छ होइन, एउटा घरै छ। अब चाहिँ एकदम सजिलो छ अब पहिलाको भन्दा चाहिँ। अब यसलाई चाहिँ म्यानेज गर्नु सकिन्छ। अब त्यति बेला चाहिँ इकोनोमिकली पनि हामी चाहिँ एकदमै थोरै एमाउन्टमा चाहिँ हामी सबै सकेको थियौँ होइन, किन एक्कासी आएको कुरा हो, कुनै पनि हाम्रो तयारी थिएन।
निर्वाचन आयोगले तोकेको छ नि यहाँ कति खर्च गर्नु पाइन्छ?
त्यो त सबै चुनावी क्षेत्रमा त्यही हो, 25 लाख जति हो।
25। अहिले पहाडी जिल्लामा अलिक बढिरहेको छन् अहिले, जस्तो मेरो तनहुँमा 31 थियो, 25 छ।
यहाँ 25 छ सर।
अब यो तिनटै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो? गणतन्त्रको विषयमा, समावेशिताको विषयमा र धर्मनिरपेक्षताको विषयमा,
एकदमै क्लियर छ चाहिँ हाम्रो पार्टीको चाहिँ होइन धारणा यो विषयमा चाहिँ। अब जुन हाम्रो चाहिँ आज प्रेजेन्ट हो, हाम्रो पार्टीको जुन तपाईँको चाहिँ कानुन छ हाम्रो नेपालको, त्यसलाई चाहिँ हामीले चाहिँ भोइलेट गर्नु सक्दैनौँ।
र चौथो सङ्घीयताको बारेमा।
हाम्रो विधानले, हाम्रो चरित्रले त्यो दिँदैन। हामीले मान्छौँ यो कानुनलाई, यो संविधानलाई। अब चाहे त्यो समावेशिताको विषय होस्, चाहे हजुरको धर्मनिरपेक्षको विषय होस्, संहिताको विषय होस्, गणतन्त्रको विषय, जुनसुकै होस्, हामीले कानुनलाई टेकेर नै हाम्रो स्टेप अगाडि बढ्ने हो। अब कानुनले जो दिएछ हामीले फलो गर्ने हो। अर्को अब जनमत सङ्ग्रहको कुरा हुन्छ, यदि जनताको विरोधै छ त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत सङ्ग्रह गराउनु चाहिँ एउटा धारणा चाहिँ राख्छ जस्तो मलाई लाग्छ चाहिँ।
सङ्घीयताको बारेमा पार्टीले एउटा लाइन लिएको छ अहिले, होइन, प्रदेशको संरचनाको बारेमा, त्यसबारे तपाईँको धारणा के छ?
हो, त्यो एकदम राम्रो छ, एक्सिलेन्ट छ होइन। अब त्यो नेप्लिज
के हो त्यो धारणा के हो पार्टी?
त्यो धारणा भनेको के हो भने अब कम खर्चिलो, मेन चाहिँ तपाईँको जिस्ट भनेको त्यही हो चाहिँ। यो जुन संरचना छ हाम्रो चाहिँ संहिताको चाहिँ प्रदेश संरचना, यो भनेको राज्यको स्रोत साधनको चाहिँ टाइपको दोहन जस्तो भइरहेछ होइन। यो प्रोडक्टिभ तरिकाले चाहिँ होइन, इफिसियन्ट वेमा चाहिँ होइन, नेपाली जनताले यसको चाहिँ सर्भिस फ्रुट पाइरहेको छैनन्। त्यो खर्चिलो भयो, यो झन्झटिलो भयो चाहिँ। यसलाई एकदमै चाहिँ सानो आकारको कम खर्चिलो बनाएर चाहिँ लाने चाहिँ रिस्ट्रक्चर गर्ने चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ धारणा छ।
सातवटा प्रदेश रहन्छ कि रहँदैन हाम्रो पार्टीको धारणामा?
हाम्रो पार्टीको धारणा 7वटा प्रदेश नरहनु पनि सक्छ होइन। यसलाई चाहिँ सकेसम्म 5वटामा चाहिँ होइन लाउन सकिन्छ। 5 स्टेट भएपछि अझै कम खर्च हुन्छ चाहिँ राज्यको।
अहिलेको हकमा चाहिँ सातवटा राख्ने तर प्रदेश सभा खारेज भन्ने छ, त्यसमा आउँदा सुलभ,
हजुर हो।
नमस्कार नमस्कार, अल गुड।
अल गुड? लामो भएछ त उता,
त्यही त अलि रमाइलो मान्नुभयो जस्तो लाग्यो, मलाई पनि रमाइलो भयो इन्टरभ्यू।
एकदम लिगल कन्स्टिट्युसनल इस्युजहरूमा गयो कि क्या बढी हो?
हजुर हजुर, त्यही भन्नु पऱ्यो, अब मेरो विषय पनि त्यही भएको हुनाले।
त्यही भएको हुनाले गुड। ल, खास हामीले उता आधा घन्टा यता आधा घन्टा हुन्छ कि भनेको, उता अब लामै गइरहेछ।
ए हजुर,
सो what I thought, म चाहिँ 25-30 मिनट को फ्रेममा अलिकति हामी अफ the record पनि गर्छौँ।
ए त्यो चाहिँ दोस्रो चरण होइन?
सुरुको दोस्रो चरणमा एकछिन यो 5-7 मिनटपछि अलिकति पोलिटिकल बुझाइ, कन्स्टिट्युसनल इस्युज होइन, पार्लियामेन्टेरियनको रोल के हुन्छ इत्यादि, सँगसँगै campaign, how do you envision to run your क्याम्पेनदेखि लिएर अनि केही कन्फिडेन्सियल कुराहरू पनि चाहिँ हामी गर्छौँ। सो सुरुमा अब so it's been a pleasure होइन, नोइङ your recent work, अस्ति नै कोर्टमा गरेको एडभोकेसीदेखि लिएर पहिला पार्लियामेन्टको डिसोल्युसनको बारेमा गरेका कदमहरूबारे र रिसेन्टली होइन अब मिशिगनबाट फर्केर आएको कुराहरू। सो एकदम young, dynamic, but do you feel you're ready for national office होइन? यो चाहिँ I'm sure they asked you this also, तर यो अनि यो अन्डर 30 हुँदै इलेक्टेड अफिसमा एस्पायर गर्दै गर्दाका चुनौतीहरू, केही कुरा त you have to होइन, ट्रेड अफहरू छ नि लाइफमा होइन, यो कुरा बिना एकदम लिगल करियरमा यता स्विच गर्दै गर्दाखेरिका, ल how are you thinking, how are you processing this? अनि यो फेरि यो अचानक आएको हो नि, यो त म रूपन्देही 3मा उम्मेदवार हुन्छु भन्ने त you didn't think of this like 7, 6 months ago होइन? यसलाई कसरी चाहिँ यहाँ just walk me through your thinking process.
Right right, होइन अब यो मैले चाहिँ अब यत्रो आफूले अनुभव भनौँ अथवा केही नेसनल कन्ट्रिब्युसन गरिसके पश्चात र मलाई फरेन लिगल सिस्टम होस् अथवा फरेन पोलिटिकल प्रोसेसको बारेमा पनि केही नलेज लिउँ भन्ने भइसके पश्चात, त्यो पनि सकिसके पश्चात मैले 84को लागि चाहिँ तयार गरिरहेको अवस्था थियो मैले आफैले आफैलाई। अब संयोग है, अब यहाँ जुन दुर्घटना घट्यो त्यो दुर्घटनाबाट चाहिँ एउटा परिस्थिति निर्माण भयो र त्यो परिस्थितिमा चाहिँ मैले 84 पनि कुर्न नपर्ने अवस्था चाहिँ मैले आफूले अनुभूत गरेँ। र मलाई लाग्छ जुन हजुरले भन्नुभयो म am I ready for that constitutional duty भने जस्तो कुरा पनि हो होइन, र केही कुराहरू मैले ट्रेड अफ पनि गर्नुपर्ने अवस्था पनि छ। र मलाई लाग्छ जुन राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको भिजन, उसको विधानले बोकेको प्रस्तावनादेखि लिएर उसले गरेका इलेक्सनमा जाँदै गर्दा इलेक्सन मेनिफेस्टोमा गरेका उसका प्रतिबद्धताहरू हेर्दै गर्दाखेरि त्यो प्रतिबद्धता म जतिको मान्छे आएन भने लगभग पुरा हुँदैन भन्ने कुरा चाहिँ मैले आफैले आफैलाई जज गरेको कुरा हो।
त्यही भएर मलाई के लाग्छ भन्दाखेरि जुन हाम्रो डकुमेन्ट, चाहे त्यो विधान होस् चाहे इलेक्सनमा हामीले गरेका प्रतिबद्धताहरू भनेको संविधानभन्दा प्रोग्रेसिभ मैले देखिरहेको छु। यो संविधानभन्दा प्रोग्रेसिभ डकुमेन्ट बनाउनु पर्ने अझ अथवा भनौँ संविधानसम्म संशोधन गर्न पनि जाँदैछौँ भनेर हामी भन्दैछौँ। अब सरकै मैले आर्टिकल पनि पढेको थिएँ है। अब हामी हजुरले जुन नयाँ पत्रिकामा 3 वर्ष हाम्रो पार्टी भएको अवस्थामा जुन हजुरले लेख्नुभयो होइन,
Think we've landed at the middle point where मधेसको फ्रस्ट्रेसनलाई पनि एड्रेस गर्ने तर पहिचानलाई पनि स्वीकार गर्ने होइन मुद्दालाई भने।
एड्रेस
सो प्रदेश रहन्छ सातवटा प्रदेशमा, तर प्रदेश सभा चाहिँ खारेज गर्ने, प्रदेश सभाको जुन क्वाजाई लेजिस्लेटिभ फङ्सन हो नि त्यो चाहिँ तल पालिका लेभलबाट एउटा इलेक्टोरल कलेज बनाएर गर्न सकिन्छ कि भन्ने अब यसमा अझै वर्कआउट गर्नुपर्छ।
हजुर, Right right. अब त्यो फेरि कस्तो भन्दाखेरि झन् अब त्यसै त हाम्रो संविधान उत्कृष्ट भन्दा भन्दै ऊँट जस्तो बनाए जस्तो छ, त्यो अझै पनि बन्ला कि भन्ने एउटा डर पनि छ है त्यसमा चाहिँ। किन भन्दाखेरि हामीले भइरहेको इन्स्टिट्युसन्सलाई बढी युज गर्नुपर्छ भन्ने चाहिँ मान्यतामा म विश्वास गर्छु। किन भन्दाखेरि ट्रेडिसनल अब हामीले ब्रिटिस अभ्यास हेरौँ अथवा अमेरिकन अभ्यास हेऱ्यौँ भने पनि हामीले के देख्छौँ भन्दाखेरि संस्थाहरूलाई जति पुरानो भयो त्यति परिष्कृत हुँदै जान्छ है। हामीले चाहिँ हाम्रो फेरि कस्तो छ भन्दाखेरि जे पनि नयाँ चाहिने क्या हामीलाई चाहिँ, जस्तो हाम्रो अदालततिर संवैधानिक अदालत चाहियो भन्दैन कि होइन, त्यो सुन्दाखेरि कस्तो क्याची सुनिन्छ नि, तर त्यसले के राम्रो गर्छ त? गर्दैन। किन भन्दाखेरि सुप्रिम कोर्ट र भोलि संवैधानिक अदालत बिचको पनि टसल हुने अवस्था हुन्छ, कसको व्याख्या मान्ने र नमान्ने भन्ने खालका पनि साउथ अफ्रिकामा पनि ती डिबेटहरू देखियो भनेपछि ती कुराहरूलाई पनि हामीले मिनिमाइज गर्न पनि अब आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ यो विषयमा चाहिँ।
अहिले हाम्रो अहिलेको वर्तमान संविधानको अब तिन चारवटा विशेषता भनेर भनिन्छ होइन, त्यो कन्भेन्सनल जुन नेताहरूले जसले यसमा काम गरे, जसले ड्राफ्ट गरे उनीहरूले भन्ने कुराहरू नै भइहाल्यो। त्यो सहित त्यो बाहेक पनि अरू केही कम्पेरिटिभ स्टडी गर्दा नेपालको संविधान किन विशेष छ, स्पेसल छ, अप्ठ्यारो छ भन्ने लाग्छ?
मलाई लाग्छ हाम्रो लङ कन्स्टिट्युसनल मेकिङ प्रोसेसलाई हामीले हेऱ्यौँ भने हामीले जस्तो पटक पटक संविधान बनाइरहेको अवस्था छ होइन, त्यसले चाहिँ प्रत्येक 10 वर्षमा हामीले संविधान बनाउँदै गर्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि हामी ठुलो पोलिटिकल अपहिल मार्फत हामी अगाडि बढ्यौँ र प्रत्येक डिकेडमा चाहिँ जनताहरूमाथि शासकले नै भनौँ बेइमान गरे है। अब भनौँ न 2007 सालको संविधान अन्तरिम संविधान बनिसके पश्चात राणा, राजा र नेपाली काङ्ग्रेसको है इन्डियामा गएर सहमति अनुसार चाहिँ विधानसभाको चुनाव गर्ने भन्ने थियो। त्यो त्यतिखेर भइदिएको भए हामीलाई लाग्दैन 2072 सालसम्म हामीले कुरा कुर्नु पर्थ्यो। भनेपछि हामी डेभलपमेन्टको चरणमा चाहिँ हामी लगभग 50-60 वर्ष अगाडि नै पुग्थ्यौँ होला, अथवा हामी त्यो त्यति अगाडि हुन्थ्यो होला। धेरै नै विकास नभए पनि विकासको केही चरणसम्म हामी अवश्य पुग्थ्यौँ होला। अब त्यस हिसाबमा अब हामीले पटक पटकको आन्दोलनले संस्थागत गरेको उपलब्धिको हकमा चाहिँ, किनभने अरू देशमा चाहिँ एकचोटि मात्रै भएको छ जुन जनतामाथिको बेइमानी शासकद्वारा, तर हाम्रो देशमा चाहिँ पटक पटक बेइमानी भएको छ। अझै हेरौँ संविधान जारी भए पश्चात पनि प्रतिनिधि सभा विघटन गरेर बेइमानी भएको छ। अब त्यो धन्न जोगाउन सकियो हामीले, नत्र भए फेरि त्यो जोगाउन नसकेर फेरि हामीले संवैधानिक कुतर्फको हाम्रो यात्रा हुन्थ्यो भने हामी फेरि त्यसपछि पनि आन्दोलनमा होमिनु पर्ने अवस्था हुन्थ्यो। त्यही भएर मलाई लाग्छ यो हामीमाथि पटक पटक भएको बेइमानी चाहिँ जुन छ त्यसलाई सच्याउनलाई चाहिँ हामीले लगभग दुई जेनेरेसनले नै आफ्नो समय, ऊर्जावान समय चाहिँ खेर फाल्नु परेको अवस्थामा चाहिँ मलाई लाग्छ यो हामी ढिलै भए पनि हामी राइट वेमा छौँ जस्तो लाग्छ। एक दोस्रो अब why is Nepalese constitution better भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो कन्स्टिट्युसनल कन्भेन्सनहरूका कुराहरू हामीले गऱ्यो भने चाहे त्यो अनकोडिफाइड फर्ममा भएको ब्रिटिस कन्स्टिट्युसन हेरौँ अथवा हामीले अमेरिकन कन्स्टिट्युसन हेरौँ, यिनीहरूले चाहिँ हामीलाई गाइड गरे हो कि उनीहरू समाज सभ्य बनाउन थाले, राज्यका अङ्गहरू बनाउन थाले। त्यही भएर हामीले तिनीहरूका केही विशेषताहरू हामीले सेपरेसन अफ पावर मार्फत तलसम्म पुग्न सकियो भने त्यसपछि बल्ल समाजमा विद्यमान असमानता लगायतका कुराहरू र राज्यबाट भएकै जनतामा भएको विभेद चाहिँ हटाउन सक्ने र प्रोग्रेस है दीर्घकालीन विकास, दिगो विकाससम्म हामी चाहिँ पुग्न सक्ने जुन हामीले जुन लक्ष्य जुनसुकै राष्ट्रले लिन सक्छ त्यो लक्ष्यसम्म पुग्ने एउटा आधार भने चाहिँ हाम्रो संविधान हो है। ढिलै भए पनि आउँदै गर्दाखेरि मलाई लाग्छ हाम्रो संविधान चाहिँ एक हिसाबले बेटर छ, अलिकति बल्की छ कि भन्ने चाहिँ मलाई लाग्छ। सबै कुराहरू संविधानमा लेखिँदैन है, यो कन्स्टिट्युसन भने चाहिँ कलेक्सन अफ डक्ट्राइन्स भयो भने चाहिँ राइट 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 होइन, राज्यका निर्देशक सिद्धान्त लेख्ने कि नलेख्ने भन्ने विषयमा चाहिँ इन्डियाले पनि लेख्यो होइन।
वाणिज्य नीति समेत लेखाएको छ, नीति लेख्ने कुरा होइन नि,
अब त्यो पनि अब आयरल्यान्डको कन्स्टिट्युसनबाट यिनीहरूले ल्यायो भन्ने पनि भनिन्छ राज्यका निर्देशक सिद्धान्त र नीति।
त्यही नक्कल गरे होला।
अमेरिकन कन्स्टिट्युसनमा त्यो कुरा छैन होइन। त्योबाट के देखिन्छ भन्दाखेरि अब फेरि त्यो इन्फोर्सेबल कुरा पनि होइन, अदालतमा प्रश्न उठाउन पाइँदैन भनेपछि किन गर्नु पर्यो होइन, लिटिगेट।
मुद्दा हाल्न पाइएन, लिटिगेट गर्न पाइएन। ल कार्तिकेन्द्रजी, good to see you.
Thank you.
कस्तो भइरहेछ त यो प्रोसेस?
Process challenging छ, च्यालेन्जिङ छ, तर इन्ट्रेस्टिङ पनि छ, इन्ट्रेस्टिङ पनि छ।
च्यालेन्जिङै छ होइन? अस्तिको इन्ट्रेस्टिङ पनि भयो। यसले हामीलाई भनौँ न एउटा, तपाईँहरू त गिनी पिग बन्नुभयो होइन एक्सपेरिमेन्टमा। यद्यपि यसले 84को लागि होइन क्यान्डिडेट छनौटको एउटा नयाँ मानक स्थापित गरोस् भन्ने पनि चाहना हो र पुराना दलहरूभन्दा हामी किन फरक छौँ, कसरी फरक छौँ होइन, अरूलाई पनि एउटा प्रेरणा मिलोस् भन्ने हिसाब पनि छ। अलिकति अब डिटेलमा उता प्यानलले नै गर्छ, म यसो खालि गेट टु नो you यसो 20-25 मिनट हामी
ओके,
अफ the रेकर्डै कुरा गर्छौँ। यो सुरुको पछि अफ the रेकर्डै हुन्छौँ। अब तपाईँको त एकदम इलस्ट्रियस फ्यामिली ब्याकग्राउन्ड पनि रहेछ, बुवा नै सांसद हुनुभयो होइन।
हजुर हजुर।
सो अलिकति यो तपाईँ आफै पनि अब म उम्मेदवारकै रूपमा प्रस्तुत हुन्छु भन्ने बिन्दुसम्मको एउटा थिङ्किङ प्रोसेस हुन्छ नि, किन, why now?
मेरो फ्यामिली ब्याकग्राउन्ड त हजुरले भने जस्तै बुवा अधिवक्ता हुनुहुन्थ्यो, अनि अधिवक्ताको रूपमा पनि रेप्युटेड अधिवक्ता नै हुनुहुन्थ्यो। अनि अधिवक्ताको रूपमा पञ्चायतकालमा पनि अब तपाईँको जसले सङ्घर्ष गर्दैछन् उनीहरूको केसेसहरू लिने, त्यसको लागि म सानै हुँदाखेरि पनि थुनामा चौकीमा गइराख्नु पर्ने बुवालाई लग्थे। किन भन्दाखेरि तपाईँको त्यतिखेर जसले आन्दोलन गरिरहेको हुन्थ्यो पञ्चायतको विरुद्धमा, उनीहरूलाई चाहिँ बुवाले फ्री लिगल सर्भिसेसहरू दिने। अनि त्यो लिगल सर्भिसेस दिँदाखेरि तत्कालीन सरकारले अब त्यतिखेर पञ्चायत सरकारले चाहिँ थुनामा लैराख्ने होइन। त्यो सिनारियो मैले देखिरहेको, मतलब जेल चलाने गरेको अवस्था होइन कि त प्रहरी चौकीमा लग्ने, त्यसपछि हामी खाना पुऱ्याउनु जाने, त्यो सिन चाहिँ मलाई एकदम डिस्टिङ्क्टली याद आउँछ।
कति सालको एसएलसी तपाईँ?
म 54 सालको, हजुर 54, म 54को।
54 हो? ए ओके।
अनि त्यो घटनाक्रम चाहिँ त्यतिखेरको मलाई चाहिँ यो याद आउने। अनि त्यसपछि के भएको होला जस्तो पनि लाग्थ्यो, साझा हामी किन खाना त्यहाँ पुऱ्याउनु गएको होला। एकजना दाइ हुनुहुन्थ्यो, अलिकति सिनियर दाइ हुनुहुन्थ्यो, मेरो ठुलो मम्मीको छोरा होइन, उहाँसँग हामी त्यहाँ जान्थ्यौँ, हामी भित्र जाँदैनथ्यौँ, उहाँले पुऱ्याउनुहुन्थ्यो भित्र। अनि हामी यहाँ जिल्ला प्रहरी कार्यालय थियो, त्यहाँ जिल्ला प्रहरी कार्यालयमा पुऱ्याएर आउँदै गरेको त्यो सिनारियो मैले देखेको। तर अब मेरो बुवासँग कुरा गर्दाखेरि पनि बुवाको कस्तो थियो भन्दाखेरि एउटा प्यासन जस्तो थियो कि यो देशलाई बनाउँ जस्तो। बुवा चाहिँ साइन्स पढ्नुभएको भारतमा, साइन्स पढ्दाखेरि साइन्सको एकदम राम्रो विद्यार्थी। अनि त्यतिखेर आएर ल क्याम्पसमा ल पढ्नुभयो, लमा पनि गोल्ड मेडलिस्ट हुनुभयो। अनि बुवाको अब मतलब नोटेबल स्टुडेन्ट्समा चाहिँ सुभाष नेम्वाङ सर हुनुहुन्छ होइन, कल्याण श्रेष्ठ सर हुनुहुन्छ, पहिलाको प्रधान न्यायाधीश, उहाँहरूलाई पढाउनु पनि भएको ल क्याम्पसमा।
ए बुवाको विद्यार्थीहरू।
अनि यो सबै कुराहरू गर्दाखेरि बुवाको एउटा प्यासन, एउटा हुटुटी के एउटा हुन्छ नि, म सफल अधिवक्ता भयो भने पनि, अनि was a big fan of Madan Bhandari होइन। मदन भण्डारीसँग बुवाभन्दा उमेरमा सानो हुन्थ्यो मदन भण्डारी, तर he was a big fan of Madan Bhandari. Madan भण्डारीजीले यस युवा पुस्ताको मान्छेले गरेको छ, we have to support him. ठिक छ, म त जिल्लातिर प्र्याक्टिस गर्दैछु, सपोर्ट। त्यो सबै सिनारीले गर्दाखेरि अनि तत्कालीन त्यतिखेर चुनाव भयो, 48मा चुनाव भयो। 48को चुनावमा हुन त हामी सानो थियौँ, त्यही पनि हामी फटाफट हिँडिहाल्थ्यौँ होइन, यताउता नै हिँड्थ्यौँ। त्यसपछि 51को चुनाव भयो, 51को चुनावमा उहाँले जित्नु पनि भयो। अनि त्यो सबै सिनारियो देख्दाखेरि मलाई त्यो एउटा क्वेसन चाहिँ मेरो हजुरबाले पनि उठाउँथ्यो, के गरेको होला धनपतिले यो करियर बिगारेर, यस्तो राम्रो रेप्युटेड वकिल छ होइन, सबैले चिन्छन् उसलाई होइन, पोलिटिक्समा गएर what is he doing with his life, के गर्न खोजेको, काम गरेर खायो भने आफ्नो रेप्युटेड छ, केसेसहरू टन्न छ होइन, नराम्रो छैन, काठमाडौँदेखि भइरहेको छ, सबैले चिन्छन्। अनि उहाँसँग कुरा गर्दाखेरि कस्तो फिल हुन्थ्यो भन्दाखेरि मलाई केही त मार्क छोड्नु पऱ्यो नि, मार्कै नछोड्किने के भयो, or I have to make an impact. र मलाई अहिले आएर यो जर्नीमा चाहिँ रासपामा मलाई फिल भएको जुन बुवालाई मदन भण्डारी देख्दा हुटुटी भयो हो, त्यस्तै मलाई रवि लामिछाने देख्दा हुटुटी भयो, मलाई स्वर्णिम वाग्ले देख्दा हुटुटी भयो, र सुमना देख्दाखेरि हुटुटी भयो। त्यही हुटुटी what he did in his time, why should I not do in my time, मेरो टाइममा मैले किन नगर्ने, म किन त्यस्तै भने। जस्तो म फर इक्जाम्पल म अङ्ग्रेजी साहित्यको मान्छे, अनि अहिले मैले यो म अब तपाईँभन्दा सानै होला, तर यो एजमा आएर मैले काठमाडौँ गएर एलएलएम गरेर आएँ अहिले होइन। यो के थियो भने अहिले आएर मैले कानुन पढेँ होइन। यो कानुन पढ्नु यो 5-7 वर्ष यतातिरको मेरो जर्नी जुन छ, यो कानुनको जर्नी पनि के छ भन्दाखेरि केही इम्प्याक्ट गर्न सकिन्छ कि, कसै कसैले अन्याय गर्यो भने त्यहाँनिर आफूले केही कुरा राख्न सकिन्छ कि, न्यायिक समितिका कुराहरू छन्, मान्छेले सोध्छन्, सुझाव लिन्छन्, सुझाव दिन सकिन्छ कि।
कोही मतलब हाम्रै पढिरहेको मेरै क्याम्पसमा पढ्ने विद्यार्थीहरू कति धेरै विद्यार्थीहरू मधेसी मूलका छन्। विद्यार्थीहरूको एउटा प्रब्लम भनेको एजुकेसन मात्र छैन, त्यहाँ विद्यार्थीहरूलाई छात्रवृत्ति दिलाइदिनु प्रयास गर्नु पर्यो, तपाईँको नागरिकता छैन, तर नेपाली हुन् नि हजुर। नेपाली नागरिक त्यो नागरिकताको एउटा कागज नपाएको कारणले, नेपाली नागरिक भएर नागरिकताको कागज नपाएको कारणले मात्र ऊ छात्रवृत्तिबाट वञ्चित हुन्छ भने त एज अ क्याम्पस प्रमुख त मलाई त पोल्ने कुरा भयो त्यो, होइन? म एउटा कागज फाइल पनि लिएर गएँ, अनि तपाईँले सिडिओ कार्यालयमा तपाईँले के के फाइल लिएर आउनुहुन्छ यस्तो, होइन? तपाईँ विद्यार्थीको कुरा लिएर आउनुहोस्।
अब प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ कि एलएलएम प्र्याक्टिस पनि?
म प्र्याक्टिस पनि गर्छु। म लाइसेन्स त मेरो होइन, LLM we don't need license for bachelors गरेपछि लाइसेन्स लिने हो।
लाइसेन्स चाहिन्छ होइन? A लाइसेन्स लिने हो।
एलएलएम जस्तो वकालतमा चाहिँ तपाईँको ऊ जस्तो हुँदैन, के भन्छ मेडिसिन जस्तो हुँदैन। वकालतमा एकचोटि लाइसेन्स लिएपछि एलएलएमको डिग्रीले एडिसनल लाइसेन्स आउँदैन।
पाउँदैन। ए
जस्तो मेडिसिनमा चाहिँ हामी सुपर स्पेसलाइजेसनमा जान्छौँ भने वकालतमा लिने फर्स्ट लाइसेन्स भनेको एलएलबीको डिग्री नै हो। अनि त्यसपछि चाहिँ अरू भनेको त एकाडेमिक्स जोड्ने मात्र हो, त्यसले चाहिँ आफ्नो नलेज इन्क्रिमेन्ट हो।
ल नमस्कार रचनाजी, ल बसौँ। लामै समय भैरवामा बस्नु भएको छ होइन? अब यो निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ त? यसको जटिलता, यसका भनौँ न सबल दुर्बल पक्षहरू, यहाँको जुन विविधता छ यसलाई कसरी हेर्नु भएको छ?
हजुर, अब बस्या चाहिँ म लगभग 30 इयर्सै भइसक्यो र एक किसिमले अलिकति अब अहिलेको कङ्ग्रेस, एमाले र राप्रपा स्पेसली भनौँ न त्यो खालको एउटा हाबी भएको ठाउँ हो यो। र रासोपाले जुन चाहिँ चेन्ज मेकरको रूपमा चाहिँ अहिले भैरवामा र यो उपनिर्वाचनलाई पनि गर्दै गर्दा त जुन युथहरू अनि पुराना दलमा पनि आबद्ध भइरहनु भएको पनि उहाँहरूलाई पनि एकदम फ्रस्ट्रेसन भइसकेको, अनि उहाँहरूले पनि म जुनसुकै दलमा हुँ तर रासोपालाई हामी समर्थन गर्छौँ भन्ने एउटा ग्राउन्ड रियालिटी, उहाँहरूको त्यो चाहना अपेक्षा पनि हामीले चाहिँ त्यो चाहिँ म त्यस्तो किसिमले देखिरहेको छु, पनि हेल्प गर्छु।
यो रूपन्देही 3 का प्रमुख मुद्दाहरू के हुन् जस्तो लाग्छ?
हजुर, अहिले एकदमै यो धेरै कुरा गरिरहँदाखेरि चाहिँ एकदम अहिले कृषिको कुराहरू गर्दै गयो भने चाहिँ मलको एकदमै प्रब्लम चाहिँ उहाँहरूले भन्नुहुन्छ जहाँ पनि होइन। एउटा बोर्डरबाट बरु त्यो मलहरू ल्याइदिएर हामीले बरु भन्सार हामी तिर्थ्यौँ, कमसेकम एक बोरा मल ल्याउन पनि दिए हुन्थ्यो भन्ने खालको कुराहरू भइरहेको हुन्छ। अब त्यो चाहिँ एकदमै जस्तो अब त्यो पनि प्लान नगरेरै होला यो, किनकि कति खेत छन् कति किसानहरू छन् भन्ने खालको एउटा चाहिँ प्लान गरेर गर्दा भए किसानहरूलाई सजिलो हुन्थ्यो होला। अनि उहाँहरूको पीडा नै त्यही, अहिले उहाँहरूलाई केही चाहिएको छैन, एउटा त्यो जस्तो कम्युनिटीमा गएर कुरा गऱ्यो भने हामीलाई केही चाहिँदैन, हामीलाई मल मात्रै मिलाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूले त्यो कुराहरू गर्नुहुन्छ। अब अरू त अब यो एकदमै नेसनल इस्यु नै भइसकेको छ इन्टरनेसनल एयरपोर्टको कुरा, जसले गर्दा यो धेरै व्यापारीहरूले भनौँ न स्कुल अब आफ्नो यत्रो ठुल्ठुलो भवनहरू होटलहरू बनाएर चाहिँ इन्भेस्टमेन्ट कति गर्नुभएको छ। हामी अगाडि बुद्ध चोकमा देख्न सक्छौँ यत्रो ठुलो 7 स्टार होटलको कन्सेप्ट जुन स्टार्ट गर्नुभएको छ, तर त्यत्तिकै हेर्दाखेरि हामीलाई पनि कस्तो चित्त दुख्छ भन्दा त्यो कहिले कहिले बन्छ होला, किनभने उहाँहरूको त्यत्रो इन्भेस्टमेन्ट त त्यहाँ देखिसकेको छौँ हामीले त त्यो, तर त्यसलाई कम्प्लिट गर्नको लागि यस्तै कुराहरूले गर्दा रोकिराखेको हुन्छ होइन। त्यो अब एयरपोर्ट बनाउनु अगाडि नै त्यो कुरा प्लान गरेर होइन अलिकति त्यो सर्वे गरेर गरे भए त अलिकति केही हुन्थ्यो होला। जस्तो बनिसकेको छ अब के त्यसलाई के गर्न सकिन्छ भन्ने कुरामा अब त्यो सधैँ एभ्री टाइम चाहिँ हाम्रो म उद्योग वाणिज्यसँग पनि भएको भएर पर्यटन मन्त्रीहरू आउनुहुन्छ अनि यहाँको व्यापारीहरूलाई जम्मा गरिन्छ कुरा गर्दा।
उद्योग वाणिज्यमा मेम्बर कि पदाधिकारी नै हुनुहुन्छ?
हजुर, म मेम्बर छु सर। हजुर, यो चाहिँ मेरो थर्ड टेन्योर हो।
थर्ड टर्म।
हजुर, अनि गर्दा त्यहाँ कुराहरू उठिरहेको हुन्छ। अब व्यवसायीहरूले आफ्नो आक्रोश पोख्ने र जो गेस्ट आउनुहुन्छ उहाँहरूले आश्वासन दिने भन्दा बाहेक त्यहाँ केही पनि यो प्रोडक्टिभ केही पनि भएको छैन। अनि त्यो चाहिँ एकदमै देखिरहेको कुराहरू छ।
ठिक छ। लेखजङजी डाक्टर साहब भन्दा रहेछन् सबैले होइन भैरवामा। ल बसौँ।
Thank you so much हजुर।
बिजी होइन त? अस्ति अब के न्युरो बायोलोजीकै कन्फरेन्स कि के थियो?
हजुर, न्युरो हामी स्ट्रोकको कन्फरेन्स थियो।
ए कहाँ कहाँ गए?
यो हामी चाहिँ लगभग 11वटा देशबाट चाहिँ सबै हजुर वर्ल्ड स्ट्रोक लिडर्सहरू नै आउनु भएको थियो, इन्क्लुडिङ वर्ल्ड स्ट्रोक अर्गनाइजेसनको प्रेसिडेन्ट पनि आउनु भएको थियो हजुर।
ए
त्यसपछि हाम्रो चाहिँ हाइडलबर्ग युनिभर्सिटीको हाम्रो पार्टनर्सहरू र चाहिँ हाम्रो अमेरिकाबाट चाहिँ युसिएसएफ क्यालिफोर्नियाको स्ट्रोक लिडर्सहरू सबै कन्टिनेन्टको आउनुभएको थियो। र हामीले चाहिँ अहिले गभर्मेन्टलाई हामीले नेपालमा गभर्मेन्ट थ्रु चाहिँ स्ट्रोकको ट्रिटमेन्ट प्रोटोकल पनि हिजो चाहिँ हामीले रिलिज गऱ्यौँ हजुर। त्यो first time in the country हजुर, हामीले त्यो पोलिसी चाहिँ हामीले हिजो गऱ्यौँ।
ए okay ए ओके ए
अब प्रोभाब्ली स्ट्रोकको पेसेन्ट्सहरू जुन चाहिँ सेकेन्ड इम्पोर्टेन्ट किलर डिजिज हो र चाहिँ third important cause of disability हो, जुनमा अहिलेसम्म हजुर नेग्लेक्टेड थियो, त्यो पार्ट पनि अहिले चाहिँ सायद हामीले जस्टिस दियौँ हाम्रो पार्टको तिरबाट एउटा जो बिरामीहरूलाई हामी हेर्छौँ भनेर प्रमिस गरेका थियौँ। After so long, after 18 years लाग्यो हामीलाई यो गर्न, तर चाहिँ हामी खुसी छौँ।
यस्तो गहिरोसित आफ्नो पेसामा लाग्नु भएको छ। Why the jump to politics? Why now?
Why politics, why RSP?
हजुर, सो स्पेसली जस्तो as a physician, as a doctor, जब म हजुरको जस्तो हेर्दै थिएँ, बिरामीहरू हेर्दै जान्थेँ, बेसिकली हिलरको रूपमा काम गरिन्थ्यो। बिरामीहरूलाई हेर्दै जाँदाखेरि त्यो पेन देखिन्थ्यो। मैले जतिलाई पनि मैले भन्थेँ, भन्ने बेलामा म त दुखियाको सङ्गत गर्ने मान्छे हो, जुन दिन चाहिँ उहाँको बिमारी सन्चो हुन्छ त्यो दिन हाम्रो फ्रेन्डसिपै टुट्छ भन्ने। सो त्यो पार्टले चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने म थाउजन्ड्स जस्तो भन टेन्स अफ थाउजन्ड्स पपुलेसनमा त पुगेँ, तर मैले सोचेको जुन मेरो स्किल छ त्यो ट्रान्सफर गर्न अरू रिमेनिङ जस्तो हामी 30 करोड पपुलेसन भन्छौँ त्यसैमा पुग्ने कसरी, 3 crores, I mean 30 million, sorry 30 million population जुन भन्छौँ त्यसमा पुग्ने कसरी भनेर भन्दाखेरि त्यो चाहिँ पोलिसी लेभल बाहेक अर्को देख्दै देखिनँ मैले अझ।
Three crores, third.
किन भन्दा यी चिजहरूको डेफिसिट अहिले पनि समाजमा छ, ट्रिटमेन्ट नपाएर डिफ्रेन्ट एस्पेक्ट्स अफ ट्रिटमेन्टको। त्यसले गर्दाखेरि मैले चाहिँ अब पोलिसी लेभलमै गएर एउटा stronger policy, better policy for health related जस्तो इस्युजहरूलाई लिएर, ताकि पेसेन्ट फिल that like हाम्रो हेल्थ चाहिँ हाम्रो कन्ट्रीले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ एकदम सेक्योर्ड बनाएको छ। अब we would not have to die like without a reason, हामीले चाहिँ ट्रिटमेन्ट चाहिँ अन टाइम पाउँछौँ, हामीले best treatment at par with the international standard पाउँछौँ भन्ने त्यो कन्फिडेन्स दिन सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि म चाहिँ पोलिसी लेभलमै काम गरेर चाहिँ मेरो इच्छा भएर म आएको। र सेकेन्ड पोइन्ट हजुरले भनिगर्दाखेरि सेकेन्ड पोइन्टको क्वेसनको एन्सर चाहिँ why RSP very interesting हो। बेसिकली आरएसपी म जस्तो मान्छे जसले चाहिँ केही गर्छु भन्छ त्यो ठाउँको लागि चाहिँ ठुलो प्लेटफर्म हजुरहरूले खडा गरिदिइसकेको छ एउटा टिमले। र त्यो प्लेटफर्म मात्रै होइन, हजुरले त्यो एथिक्समा बसेर हजुरहरूले हामीलाई इन्सपायर पनि गरिसकेको छ, मोटिभेट पनि गरिसकेको छ। हामी रविज्यूबाट लिएर अब हजुर हुनुभयो, डिपीज्यू हुनुभयो, अरू सबै शीर्ष नेताहरूले हजुरहरूले त्यो एउटा चाहिँ यो ट्रुली भन्दैछु मैले, यो एउटा चाहिँ एउटा इन्सपिरेसन र मोटिभेसनको सोर्स छ। मेरो लागि ठुलो आँट चाहिएको थियो मलाई यो गर्नको लागि, मलाई एकदम ठुलो आँट चाहिएको थियो। तर मैले त्यो आँट किन लिएँ भन्दा मलाई पहिल्यै त्यो भित्रबाट इन्सपिरेसन थियो, म यसरी गर्छु, मेरो एउटा आफ्नो एसपिरेसन पनि थियो यो पार्टमा यसरी काम गर्छु भनेर। तर हजुरहरू सबै नेताहरूको त्यो प्रिन्सिपल्स देखेर, त्यो एउटा प्रोसेस देखेर र एउटा चाहिँ जस्तो हामी म प्रोटोकल अघि भर्खरै प्रोटोकल गर्दा प्रोटोकल बेसिसमा काम गर्ने जुन चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड अपरेटिङ सिस्टम जुन हामी भन्छौँ त्यो चाहिँ हजुरहरूले भन्नु मात्र भएको छैन, हजुरहरूले त्यसलाई पक्का त्यसलाई इम्प्लिमेन्ट पनि गरेर बसेको छ। र मैले के गरेको छु भने यताको मेरो स्टडी अनुसार मैले के पाएको छु भन्दा हामी खसारले त आफ्नो ठाउँमा छँदैछ, तर चौधरीको बाहुल्यता छ यो ठाउँमा। त्यस्तै गरी हाम्रो चाहिँ यो ठाउँमा चाहिँ मगर समुदायको बाहुल्य छ, त्यस्तै गरी हाम्रो यादव समुदाय र मुस्लिम समुदायहरू पनि हुन्छ। यो ठाउँमा यो पाँचवटा प्रमिनेन्ट समुदायहरू बस्नु भएको छ। र fortunately I am close to few of the leaders like यो सबै समुदायबाट, किनभने यो हेल्थको कन्टेक्समा हामी आएर जोडिन्छौँ नि। र यो समुदायहरूलाई म मेरो पास्ट हेर्दाखेरि पनि म इन्डिजिनियस पपुलेसनमा चाहिँ मेरो अलिकता रिसर्च पनि गरेको छु र गर्दै पनि छु अझ पनि। र त्यस साथै मेरो पोलिटिकल पहिलाको करियर पनि यो यही समुदायसँगै मैले चाहिँ घुलमिल गर्दाखेरि मैले चाहिँ उहाँहरू चाहिँ yeah, I think I can carry more than 60 to 70% of this communities.
You think you can carry that community?
त्यो चाहिँ मलाई चाहिँ हुन्छ, किनभने मैले चाहिँ उहाँहरूलाई डिफ्रेन्ट कम्युनिटी होइन, मैले उहाँहरूलाई ह्युम्यानिटीको रूपमा हेरेको छु। त्यसले गर्दाखेरि we have a different kind of touch with them and I feel like I am pretty confident about that, like I can crack down all this things because I have त्यो लिडर्सहरू हुनुहुन्छ। र त्यसपछिको सेकेन्ड पार्टमा उहाँहरूको अनुयायीहरू जति पनि हुन्छ उहाँहरूसँग पनि हामीले कार्यक्रमहरू गर्दै गर्छौँ। In fact I get invitations from Muslim community, बिहामा आइदिनु, यो सबै हुन्छ र म इन्भल्भ पनि भइरहेको हुन्छु, आफूले सकेसम्म सबैमा इन्भल्भ भइरहेको हुन्छु।
Good. कुसुमजी, ल नमस्कार नमस्कार, एकदम भैरवा त तपाईँको माइती होइन? ल बस।
एकदम मजाले हजुर, हस्।
अनि के हो ब्याकग्राउन्ड चाहिँ यहीँ हुर्किनु भयो?
म यहाँ हुर्केको चाहिँ होइन, तर लाइक मोर देन 20 इयर्स चाहिँ मेरो फ्यामिलीको यहाँ बसाइ रिलेसनहरू छ पहिलो कुरा त।
यहीँ रिलेसनहरू
अनि अर्को काम गर्दै जाँदा पनि यही भूगोलसँग भिज्या हो म।
लुम्बिनी प्रदेशमा।
हजुर हजुर,
ए, अहिले फेमिलियर नै लाग्छ सबै यहाँको।
मजाले।
कस्तो यो जुन भूगोल र जातीय हिसाबले यो कन्स्टिट्युएन्सी अथवा यो जुन निर्वाचन क्षेत्र छ नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। यो त अब काठमाडौँमा भन्दा धेरै पृथक छ पहिलो कुरा त। अनि अर्को लाइक लिटरेट र इलिटरेट बिचको जुन यो ग्याप छ नि, त्यसले चाहिँ ह्युज यसको भोटिङ उसमा चाहिँ म्याटर गर्छ जस्तो मलाई लाग्छ।
अब यो पाँचवटा क्लस्टर भनिरहेका छन् होइन, खसारे, त्यहाँबाट जनजाति मगरहरू, स्पेसली थारू, भोट, मधेसी, यो डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी चाहिन्छ होइन।
अँ अँ हो हो हो, I know.
मुसलमान कम्युनिटी यहाँ सिद्धार्थनगरमा, अब यो खाँड बोहरा जस्ता मान्छे अस्तिहरूले गरेको ठाउँमा तपाईँ do feel you're ready यहाँ चाहिँ यो म गर्न सक्छु आउटरिच?
हो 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 हो।
अब यो परम्परागत इलेक्टोरल टेक्निक कति, रासोपाको जो नयाँ शैली छ नि होइन, खर्च नगर्ने, जनताको चाहिँ युवाहरूको मत जित्ने, यसमा कसरी ब्यालेन्स गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
राजसभाको एउटा चाहिँ लाइक जिरो भ्रष्टाचारको जुन मुद्दा छ हामी होइन, त्यसमा अब कम खर्चिलो गरेर जाने हो भने सहर केन्द्रित भन्दा पनि हामी लाइक अलिकति गाउँ केन्द्रित भएर अहिले चाहिँ हामी सङ्गठन विस्तारमा र उहाँहरूको जुन जेन्युन प्रब्लमहरू जुन छ त्योसँग चाहिँ दुई तिनचोटि चाहिँ हामी उहाँहरूसँग बस्नै पर्छ, पहिलो कुरा चाहिँ। अब दोस्रो कुरा चाहिँ उहाँहरूको जुन प्रब्लमहरू निस्किरहेको हुन्छ, हाम्रो समस्या यो सुनिदिएन। अस्ति पनि म गएँ, अहिलेसम्म कुनै नेता हामीले मत हालेर पठाइसकेपछि हामीसँग आएन।
आएको छ।
अनि भोट हाल्नलाई एकदम चुनावको अगाडि मात्रै आएर भोट हालिदिने खालको उहाँहरूको पनि सुने, त्यो असन्तुष्टि नै हो। म त्यो गर्दै गर्दा 365 डेज त तपाईँ आफै कमाएर खानुहुन्छ, एक दिन कसैले तपाईँलाई खानिदिँदाखेरिको बेनिफिट छ कि छैन त भन्दा छैन भनेर चाहिँ बुझ्या छन्, तर वैकल्पिक कुनै चाहिँ मत हाल्ने ठाउँ नपाएको भएर चाहिँ त्यो गरेको पनि मैले पाएँ।
सांसदको भूमिका नै को बारेमा पनि तपाईँको बुझाइ कस्तो छ होइन, त्यहाँ चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ सङ्घीय सांसद भइसकेपछि होइन? अब त्यो शून्य समयमा बोल्या त देख्नु भएको छ, विशेष समय अलिअलि हुन्छ, तर कहाँ चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेन त अब अहिले यो भूगोलको सम्पूर्ण उसलाई हेरेर बुझिसकेपछि मैले देखेको बेसिक निडको जुन मुद्दाहरू छ, संविधानले प्रत्याभूति गरेको र अरू अहिलेसम्मको पोलिटिकल पार्टीहरूले प्रत्याभूति गर्न नसकेको, ती चिजलाई चाहिँ हामीले एड्रेस गऱ्यो भने हामी हाम्रो स्ट्रेन्थमा बस्छौँ जस्तो लाग्छ।
पोलिटिकल इस्युजहरू हुन त अब तपाईँ केन्द्रीय सदस्य नै हुनुहुन्छ होइन, मिटिङहरूमा पनि एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ।
हजुर,
अहिलेको संविधानकै बारेमा के छ तपाईँको धारणा? रासोपाले लिएका पोजिसनहरू, जो संविधान संशोधनको विषयहरू पनि उठाइराखेको छ, how deeply are you immersed in these topics?
यस्तो छ डाक्टर साहब, जस्तो कि संविधानले प्रत्याभूति गरिदिएको बेसिक निडको जुन मुद्दाहरू छ नि, त्यो आफैमा लाइक राम्रो त छ, तर त्यसलाई हामीले दलहरूले काहीँ पनि त्यसलाई जनताको एउटा जुन निडमा परेको पभर्टी लाइनको बिलो the भएको जुन मान्छेहरू छ नि, उहाँहरूलाई एड्रेस भइसक्यो जस्तो मलाई लाग्दैन। र अर्को हाम्रो देशको युवाहरू जुन पलायन हुनुमा एउटा चाहिँ गभर्मेन्टले एड्रेस नगरिदिया हो कि उहाँहरूको अस्तित्वलाई भनेर पनि म त्यो पनि बुझ्छु क्या।
यो सङ्घीयताको बारेमा भनौँ न, धर्मनिरपेक्षताको बारेमा यो जुन एकदम एक्सप्लोसिभ ठुल्ठुला इस्युजहरू छन् नि, यसमा तपाईँको धारणा र पार्टीले लिएको पोजिसनबारे कतिको?
हजुर, हो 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 हो। धर्मको विषयमा चाहिँ म न्युट्रल हुन चाहेँ, किन भन्दा नेपालमा धेरै खालको धर्म मान्ने मानिसहरू हुनुहुन्छ र यो एउटा चाहिँ जस्तो धेरै समुदायको चाहिँ एउटा सामूहिक भूगोल भएर नेपाल परिचित छ सबै ठाउँमा होइन। अब अर्को सङ्घीयताको हिसाबले हो भने मलाई जस्तो लाग्छ कि माथि 165 प्लस 110 275को त्यो सङ्ख्या छ र तल शुद्ध गर्दाखेरि टोटल 850को सङ्ख्यामा हामी छौँ प्रदेश र सांसद के अरे सङ्घ गरेर भने।
राष्ट्रिय सभा गर्दा पनि 884
हजुर, राष्ट्रिय सभाको चाहिँ let it be the same format, अनि तपाईँको माथि सङ्घीयमा 165 बसेर 110 जुन समानुपातिक छ त्यसलाई ल्याएर यदि प्रदेशमा ओजन अनुसारको भोजन लगाइदिएर उनीहरूलाई वर्कफोर्स पनि त्यत्तिकै दिएर काम लगाइदिने हो भने सानो सङ्ख्यामा हामी काम गर्न चाहिँ सक्छौँ।
सानो सक्छौँ। नमस्कार पुनमजी, ल बस।
Thank you sir.
So अलिकति आफ्नो ब्याकग्राउन्डबारे होइन, यहीँ कति वर्ष भयो भैरवामै?
हजुर सर, 13 वर्ष भयो सर।
13 वर्ष भयो।
हजुर, 2012मा म मास्टर्स गरेपछि काठमाडौँमै सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीबाट मेरो चाहिँ मेडिकल माइक्रोबायोलोजी हो मास्टर्स चाहिँ काठमाडौँ नै मैले ब्याचलर मास्टर्स पढेँ।
ए के देख्नुहुन्छ त यो क्षेत्रको चाहिँ इस्युजहरू के? अब तपाईँ एमपी नै भइसकेपछि सङ्घीय पार्लियामेन्टमा गएर होइन, फेडरल पार्लियामेन्टमा गएर उठाउनु पर्ने मुद्दाहरू के हुन्, लोकल नेसनल इस्युजहरूमा कसरी चाहिँ दिमागमा चाहिँ खेलिराख्या होला नि त इस्युजहरू?
हजुर, यस्तो छ सर, अब मैले मेरो राजनीतिक करियर चाहिँ 12 वर्ष पहिला नै मैले सुरु गरेको सर। 2070मै मैले समानुपातिक उम्मेदवार दिएको थिएँ जब म भर्खर बिहा भएर आएँ होइन। अनि त्यति बेला विभिन्न कुराहरू पनि थियो प्रत्यक्षमा हिँड्दै जाँदा होइन, अब मारवाडी घरको एउटा महिला होइन, भर्खर बिहा भएर आएको होइन, यसरी भोट माग्न जाँदा धेरै त्यो कुराहरू थियो होइन, प्रत्यक्ष हिँडेँ। त्यसपछि त्यो रिजन थियो, अब नभएको हुनाले भइसकेको थिएँ त म नभनौँ होइन, तर त्यो आर्थिक चलखेल थियो, किनभने मारवाडी समुदाय भन्ने बित्तिकै हामीलाई त्यसरी लिँदो रहेछ, जुन कुरा मलाई एक्सेप्ट थिएन सर होइन। वास्तवमा हामी ठुलो ठुलो कुरा गर्छौँ, तर जीवन ठुलो कुराले चल्दैन, सिद्धान्तले मात्रै चल्दैन, बेसिक फेसिलिटी नै दिन सकेको छैनौँ। र त्यसरी मैले यो मल उद्योग, अर्ग्यानिक फर्टिलाइजर जुन हाम्रो अहिले नेपालकै ठुलो मल उद्योगमा गनिन्छ, मैले आफ्नै परिवारको लगानीमा हामी खोल्यौँ, हामी हस्बेन्ड वाइफ मिलेर।
ए
र आज यही रूपन्देहीको यही क्षेत्र नम्बर 3 को रोहिणी गाउँपालिकामा 5 बिघा जग्गामा अवस्थित छ। र यो क्षेत्रमा सर मैले के हेरेँ भने मसँग अब कुरा राखेँ, म एउटा उद्योगी पनि भइसकेको हिसाबले होइन, र मलाई यहाँका मिडियाहरूले माया गरेर नेपालकै 50 प्रभावशाली महिलामा माटो र मानिस जोगाउने उद्यमी भनेर, मानिस एक्ज्याक्टली, अनि त्यो जोगाउनेमा मलाई त्यो सम्मान पनि पाएँ मैले होइन।
माटो र मानिस।
अनि त्यो सम्मान पाउँदै गर्दा मैले चाहिँ के देखेँ भने सर, हाम्रो क्षेत्रको ठुलो समस्या भनेको अहिलेको किसान होइन। हामीले के भुल्न हुँदैन भने नेपालमा 65% मान्छे डाइरेक्टली एग्रिकल्चरमा इन्भल्भ छन् र डाइरेक्ट इन्डाइरेक्टली भनेको 95% छ। त्यही भएर हामीले र किसानको के छ त, उहाँलाई चाहिएको बिउ बिजन, मल खाद, सिँचाइ होइन, यिनीहरू चाहियो। र यिनीहरू नपाएरै आज युवा माइग्रेट भइरहेछन्, यङ जेनेरेसन माइग्रेट भइरहेको अवस्था छ। मेरो प्रायोरिटी भनेको क्षेत्र नम्बर 3 हुन्छ र क्षेत्र नम्बर 3 को लागि मैले केही भिजन बोकेर हिँडेछु सर, जसले गर्दा राजसभा अहिले सरकारमा नहुँदै गर्दा पनि मैले किसानहरूका समस्या उत्तिखेरै, किनभने म त्यो समस्याको समाधान लिएर निस्किसकेको अवस्था छ होइन, सल्युसन छ होइन। त्यही भएर त्यो एउटा मल उद्योगले त हुँदैन अफकोर्स होइन, त्यस्तो कयौँ मल उद्योगहरू लगाउन पर्छ, त्यसमा म चाहिँ सहजीकरण गर्न सक्छु होइन। त्यसपछि औद्योगिक उद्योग क्षेत्रमा काम गर्न सक्छु, छ मसँग त्यसको म्याप सर, मैले गर्न सक्ने जति होइन। र यो अन्तर्राष्ट्रिय विमानस्थल छ, म तुरुन्तै गएर चलाइदिने पनि होइन, तर मान्छेले यहाँ बुझाउन के जरुरी छ भने यो लेबर ट्राफिकको लागि बनेको विमानस्थल होइन अन्तर्राष्ट्रिय विमानस्थल, यो भनेको बुद्ध सर्किटको लागि काम गर्नलाई बनाइएको। त्यसलाई कसरी गर्ने, नेपालका बुद्ध सर्किट, इन्डियाका बुद्ध सर्किट, त्यो सब बुद्ध सर्किटमा पर्ने जति पनि छन् मुलुकहरू, त्यो सबै त्योभित्र पर्ने क्षेत्रहरू होइन। आज तपाईँलाई र हामीलाई राम्ररी थाहा छ, जुन दिन हाम्रो यो गौतम बुद्ध विमानस्थलको उद्घाटन भयो, शेरबहादुर देउवाजीले गर्नुभयो, त्यही दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कुशीनगरको पनि एयरपोर्टको उद्घाटन गर्नुभयो र आज त्यो एयरपोर्ट पनि चलेको अवस्था चलायमान छैन, छैन, छैन।
छैन कुशीनगरको। ए
हाम्रोमा त अलिअलि प्लेन झऱ्यो पनि, तर त्यो पनि छैन। सो टुरिज्म सेक्टरलाई होइन, त्यो धेरै कुराहरू गरेर हामी यसलाई चाहिँ कहीँ न कहीँ यो समस्यालाई पनि हामी लैजान सक्छौँ होइन।
ठिक छ, यसमा राम्रो।
सो यो सब क्षेत्रमा काम गर्न सकिन्छ।
अब यो क्षेत्रको अर्को बनोट, भूगोल र यो जुन जातीय क्लस्टरहरू छ नि, how will you navigate that? अब यहाँ
अब यसलाई गर्दाखेरि सर हजुरले भन्दै गर्नुहुन्छ नि, जस्तो हाम्रो देशको अनुहार छ, पार्टीको अनुहार त्यस्तै हुनपर्छ। पार्टीको अनुहार केन्द्रमा मात्रै त्यस्तो हुन भएन कि प्रदेशमा मात्रै हुन भएन कि जिल्लामा मात्रै हुन भएन कि टोल टोलमा हुन पर्यो कि वडामा।
तल पनि
अनि बल्ल हामी के गर्छौँ भने त्यहाँ टोलबाट मान्छेलाई हामी विश्वास दिलाउन सक्छौँ नि त। हाम्रो पार्टी भनेको एउटा सीमित वर्गको लागि मात्रै बनेको पार्टी होइन। हामी नेपाली 4 वर्ण 36 जातको फुलबारी हो र त्यो फुलबारीमा सबै किसिमका फुल खिलेपछि बल्ल राम्रो देखिन्छ नि, हो त्यस्तो काम गर्नुपर्छ सर। र मलाई लाग्छ यहाँ चाहिँ म मधेसी भएको हिसाबले भनेको होइन सर, मधेसमा बस्ने सबै मधेसी हुन् होइन, यो त भौगोलिक दृष्टिकोण हो, तर यहाँ यस्तो फेस दिनपर्छ सर जुन फेसको सबैसँग उठबस होस्, जुन फेसले सबै वर्गसँग डिल गर्न सकोस्।
तपाईँले गरेको उद्योगको मार्फत यो सबै कम्युनिटीसँगलाई समेटेको छ।
Exactly sir, exactly sir.
How many people are you employing अहिले?
अहिले सर मेरो फुल फेजमा मैले फ्याक्ट्री चलाउन सकेको छैन होइन।
छैन।
मेरो तपाईँको 200 metric ton per day production गर्ने क्यापेसिटी भएको प्लान्ट हो।
नमस्कार, नमस्कार ज्ञानु म्याम, ल welcome.
नमस्कार नमस्कार हजुर, बस्नुहोस्।
हजुर बस।
Thank you sir, thank you.
एकदम हतार हतार पनि भयो, तर अब I feel like I know you होइन, एकदम हाम्रो धेरै पटक भेट पनि भइसक्यो रूपन्देही आउँदा ओर्दा।
हजुर हजुर हजुर
तपाईँलाई पहिलो पटक देखेको यही होटलमा जस्तो लाग्छ मलाई होइन, यही नै सहकारी विज्ञ भनेर यहाँ गरिएको थियो।
हजुर, यहीँ एउटा संवाद कार्यक्रम। हजुर
अलिकति यो त्यही सहकारी क्षेत्रमै गर्नुभएको कामबारे र यो निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ तपाईँले?
हजुर हजुर। अब मैले सरलाई भन्दा अब खास गरिकन हजुरको अब सामाजिक क्षेत्रमा त धेरै नै काम गरेँ होइन। हजुरको अब लगभग सामाजिक क्षेत्र त महिला बालबालिका समावेशी, अलिकता महिला अधिकारको क्षेत्र, अलिकता शान्ति स्थापनामा पनि म शान्ति समितिको संयोजकै भएर सिभिल सोसाइटीबाट किन द्वन्द्वकालमा किन हजुरको राजनीतिक दलको मात्र त्यहाँ प्रमुख संयोजक त अब राजनीतिक दलको हुन्थे, तर सबै राजनीतिक दलले ज्ञान म्याडम चाहिँ गर्न सक्छ है भनेर मैले अनि दुई कार्यकाल चाहिँ शान्ति समितिको संयोजकै भएर काम गरेँ।
ए हो, यहाँ यो द्वन्द्वकालमा? ए ए
अलिकता त्यति बेला छुटेका द्वन्द्व प्रभावितलाई राहतको कुराहरूदेखि लिएर अनि अलि रिकन्सिलिएसनका कुरा, सद्भावका कुरा धेरै गरेँ, त्योमा पनि काम गर्ने एउटा मौका पाएँ।
अब त्यसको साथसाथै हजुरको अब अलिकता सामाजिक क्षेत्र नमुना एकीकृत विकास परिषदसँग आबद्ध भएर काम गरिराख्दा अब महिला अधिकारको क्षेत्र, सुरक्षित मातृत्व अलिक कम्प्रिहेन्सिभ के मैले अब भनौँ न ओभरअलमा हजुरले भन्दा विकासकै अब धेरै क्षेत्रहरू स्वास्थ्य, शिक्षा, अब रोजगार त्यसमा काम गर्दै गइसकेपछि सामाजिक क्षेत्रमा त काम गरेँ, तर आर्थिक क्षेत्र चाहिँ महत्त्वपूर्ण रहेछ भनेर अब सानसानो महिला समूहहरूदेखि लिएर धेरै अब सानो सेभिङ गर्ने, सुरक्षित मातृत्वको लागि, कम्तीमा उपचारको लागि एउटा सानो कोषहरू बनाउने, सेभिङ ग्रुपहरू बन्ने, सुशासन।
कोभिडमा पनि काम गर्नुभएको थियो नि, के एम्बुलेन्स, कृषि एम्बुलेन्स,
हजुर कोभिडमा त्यो कृषि एम्बुलेन्स एकदमै त्यो चाहिँ हजुरको एकदमै कृषकको खेर जाने तरकारीलाई 42 दिनमा 42 लाखकै तरकारी घर घरमा पुर्याएर पनि त्यो सहकारी मार्फत काम गरेँ। र अहिले पनि त्यो सहकारी हजुरको एउटा रोल मोडेलै भन्छु म, किनकि 40,000 सेयर सदस्य छन्, 100 जना जति स्टाफ त्योसँग आबद्ध हुनुहुन्छ हजुर रूपन्देहीकै अब क्षेत्रमा।
40,000 सदस्य रूपन्देहीभरि। यो क्षेत्रमा कति छ?
अनि यो क्षेत्रमा पनि हजुरको अब हेर्दाखेरि लगभग 40,000मा अब बुटोलको त्यो साइड गर्दाखेरि 25,000 जति र त्यो परिवार गरेर त 1.5 लाख जति हामी काहीँ न काहीँ जोडिएका साथीहरू छौँ।
छ यो क्षेत्रमा। ए
अब त्यो मात्र होइन हजुरको, त्यसले अब अहिले एक्सेस सिल्भर अवार्ड भनेर अब फिलिपिन्समा साथीहरू जाँदै हुनुहुन्छ, सबै सूचकहरू सुशासनको पुरा गरिसकेपछि त्यसले एउटा अवार्ड पनि रिसिभ भर्खरै पनि गर्यो, पहिला पनि म हुँदा गरेको थियो अध्यक्ष। र त्यसपछिको फड्को अब मैले डाक्टर साहबलाई पनि लग्न मन छ, एउटा धेरै 149वटा सहकारीले हजुरको यो खास गरी स्पेसलाइज सहकारी ऐनले एउटा के ल्यायो भने प्रावधान, यसले बचत ऋणमा त काम गर्ने होइन, उत्पादनमूलक क्षेत्रमा आत्मनिर्भर बनाउन धेरै सहकारीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पर्छ भनेर हामीले दुधको हजुरको यहाँ दुधको एउटा पास्चराइजर उद्योग त्यो बिचमा फेरि मैले त्यहाँ लिडरसिप चाहिँ उहाँ ट्रान्सफर गरेँ नेतृत्व।
छ। ए देखाउनु।
अनि त्यसपछि त्यहाँ पनि एउटा दुध, दही, मही, घिउ, पनिर, आइसक्रिम हजुरको यो अमुल जस्तै ब्रान्ड गर्नलाई त्यो पनि एउटा राम्रो उत्पादन भएर त्यो बजारमा गइसकेको छ।
ए अँ।
अब त्यो उत्पादनमूलक क्षेत्रमा रोजगार सिर्जना गर्ने त्यो सहकारीमा त्यसरी चाहिँ जोडिएर काम गरेँ। त्यस कारणले हजुरले भन्नुपर्दा विकासको काम गर्दाखेरि अब पहिला मिलेनियम डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्य, अब हजुर त झन् अब योजना आयोगमै हुँदाखेरि पनि थाहा छ प्लानिङमा अब धेरै हामी त्यो विकासका मुद्दाहरूमा धेरै काम गऱ्यौँ। तर कस्तो फिल भयो भने हजुरको आत्मनिर्भर कसरी बनाउने त, रोजगार कसरी सिर्जना गर्ने काम त हामी धेरै गऱ्यौँ, त्यो ग्याप के हजुरको सङ्घ प्रदेश स्थानीय सरकार बिचको ग्याप त्यसमा कसरी काम गर्ने त भनेर एउटा सहकारी क्षेत्रमा काम गरेँ। तर अर्को पाटो फेरि भन्दा हजुरको लुम्बिनी प्रदेशमा भइरहँदा लुम्बिनी प्रदेशकै पनि लैङ्गिक समानता नीति, बालबालिका ऐन, अलिकता समावेशीका नीतिहरू, लैङ्गिक हिंसा न्यूनीकरणका नीतिहरू बन्दाखेरि पनि म आफै पनि अब भनौँ न विभिन्न कमिटीहरूमा बसेर अलिकता कन्सल्टेसन त्यसमा पनि अब योगदान दिएको छु। अब नेतृत्व विकासमा पनि हजुरलाई भन्दा
अहिले अब दुईटा तिनवटा मेजर इस्यु के हुनसक्छ? तपाईँ सङ्घीय सांसदै बन्नुभयो भने यो क्षेत्रको प्रतिनिधित्व गरेर गर्दै गर्दाखेरि सबभन्दा पेचिलो इस्यु के छ यहाँ?
हजुर पेचिलो इस्यु चाहिँ हजुरको यहाँको हेर्दाखेरि एउटा त अब हाम्रो यो 3 नम्बर क्षेत्रको बढी कृषिमा नै निर्भर हुनुहुन्छ। कृषिलाई नै हामीले प्राथमिकतामा राखेर कृषिको आधुनिकीकरणका कुराहरू, हजुरको बिउ बिजन मल एकदमै आवश्यक छ। अहिले हामीले समुदायमा जाँदाखेरि पनि अलिकता चिस्यान केन्द्रहरूको आवश्यकता छ, बजारीकरणको आवश्यकता छ। त्यसलाई होटेल यत्रो 200वटा होटेल भइराख्दाखेरि त्यो उत्पादनलाई कसरी हजुर कनेक्ट गर्ने, त्यो एउटा मुख्य मुद्दा छ भने अर्को चाहिँ पर्यटन क्षेत्र, किनकि अब लुम्बिनी अब हाम्रो यहाँ भनेको त एउटा अवसर हो, यो लुम्बिनी प्रदेशको एउटा भनौँ न समृद्धिको सामर्थ्य राख्ने पनि लुम्बिनी भएको हुनाले अब यसमा हामीले पर्यटनलाई कसरी अझै विकास गर्न सक्छौँ, आउने पर्यटकलाई कसरी स्टे गर्न सक्छौँ, होमस्टेहरू समुदायमा बनाएर अथवा अरू नवीनतम सोचका अनुसार कार्यक्रम राखेर होइन हजुरको त्यो पर्यटन क्षेत्र।
कनेक्ट गर्न सकेका छैन।
र अब अहिले त यहाँको मुख्य मुद्दा त अन्तर्राष्ट्रिय जुन एयरपोर्ट सुचारू भएको छैन, किनकि धेरै उद्योगी व्यवसायीहरू हजुरको लगानी गरेका छन्, कर्जा तिर्न नसकेको अवस्थामा अब सबैजना एक खालको पीडा छ।
एयरपोर्ट नै।
अब त्यो पर्यटनको पनि एउटा मुद्दा, किनकि अब यहाँ सीमा क्षेत्र पनि नजिक भएको हिसाबले अब खुल्ला सिमाना जम्मा 5 किलोमिटर हो, अलिकता अपराधका घटनाहरू, लागु पदार्थका समस्याहरू, मानव बेचबिखनका समस्या मुद्दाहरू त्यस्ताहरू पनि अलिक बर्डर क्रस बर्डरका इस्युहरूमा पनि यो क्षेत्र अलिकता हाम्रो जोडिएको छ। अब त्यो बाहेक स्वास्थ्य, शिक्षा, मुख्यत मैले सहकारी र सामाजिक क्षेत्रमा काम गर्दा अलि रोजगार सिर्जना गर्ने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, साना लघु घरेलु उद्योगहरू उद्यमशीलता कसरी हुन्छ, निजी क्षेत्रसँग पनि काम गर्ने, यस्तो खालको मुद्दाहरूमा हामीले प्राथमिकरण गरेर काम गऱ्यौँ भने त्यो चाहिँ मुद्दामा हामीले केही योगदान दिन सक्छौँ।